लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण, दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टेसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ बिहीबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुलाई 31 तारिक र नेपाली महिनाको चाहिँ साउन 15 गते र तिब्बती महिनाको चाहिँ 6 दिन अर्थात् 7 गते पर्न गएको रहेछ। र भन्दै अब भोलिको योगको फल चाहिँ के कस्तो पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको मेङ्गी लुङ्गी थेपा पर्न गएको रहेछ। अब यो लुङ्गी थेपा चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ यस योगलाई चाहिँ हामीले सम्पदा योग भनेर भन्ने गर्दछौँ र यो योग चाहिँ एकदमै राम्रो योग छ। र यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुने रहेछ त भन्दाखेरि चाहिँ यस योगमा थाल्नुभएको हरेक कार्य चाहिँ छिटो पूर्ण हुन्छ भनेर बताएको छ। चिताएको कुरो पनि पुरा हुन्छ भनेर बताएको छ। यस योगमा लामो छिटो यात्राहरू गर्नको निम्ति पनि राम्रो मानिँदो रहेछ र कुनै पनि कार्य वा क्षेत्रमा इच्छा शक्ति बढाउन अनि बिग्रेको सम्बन्धहरूलाई मिलाउनको निम्ति चाहिँ धेरै राम्रो योग मानिँदो रहेछ। र अब भोलिको यो योगको फल राम्रो छ भन्दै अर्को चाहिँ यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ अनि ती 10वटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि भोलिको नमगो चाहिँ तपाईँको भाग पर्न गएको रहेछ। अब यो भाग नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यो भाग नमगो परेको बेलामा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन। जस्तै अब मङ्नीहरू गर्नुभयो है, ढोकभेटहरू गर्नुभयो, इङ्गेजमेन्टहरू गर्नुभयो, यस्ता प्रकारको कुनै पनि कार्यहरू गर्नु हुँदैन। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा यो फादेन पर्न गएको रहेछ। अब फादेन भनेर अब हामी धेरै जस्तोलाई त याद छ भनौँ है। अब फादेन भन्नाले चाहिँ के हो त भन्दाखेरि चाहिँ फादेन भनेको चाहिँ अब लुङदरहरू ध्वजाहरू लाउन नहुने दिन हो। अब भोलिको दिनमा चाहिँ अनि लुङताहरू लाउन नहुने रहेछ। र अब अरू बेला पनि हजुरहरूले याद गरिराख्नुहोस् होला, यो फादेन परेको बेलामा चाहिँ लुङदरहरू लाउन हुँदैन। र भन्दै अब अर्को चाहिँ यो लासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्नुहुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, छ्याप्तनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। र अब यी लासा सोक्सा सेसालाई अर्को चाहिँ फेरि लासा भनेर देउबार भनेर भन्ने गर्दछौँ र सोक्सा भनेर हामीले मरणबार भनेर भन्ने गर्दछौँ, सोक्सा भनेर प्राणबार भनेर भन्ने गर्दछौँ र सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर भन्ने गर्दछौँ। र अब यी तिनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ बाघ वर्ग र खरायो वर्ग, ताक्लो अनि येलोको चाहिँ लासा पर्न गएको छ। र अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छ्यालोको चाहिँ सोक्सा पर्न गएको छ। र अर्को चाहिँ गोरु वर्ग, गरुड वर्ग, भेडा वर्ग र कुकुर वर्ग, लङ्लो, डुग्लो, लुक्लो अनि खिलोको चाहिँ सेसा पर्न गएको रहेछ। र अब यी तिनवटा लासा सोक्सा सेसाहरू हजुरले राम्रोसँगले याद गर्नुहोस् होला। र भन्दै अब अर्को चाहिँ यो भोलिको पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा पौनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो बिहिबारको दिन चाहिँ पश्चिम दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब भोलिको यो तिब्बती महिनाको 6 दिन 7 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ कुरूप भएर जानेछ भनेर बताएको छ। र अब यो भोलिको दिनमा कपालहरू काट्न नहुने रहेछ, हजुरहरूले नकाट्नुहोस् होला भन्दै अब अन्तिममा भोलिको यो समयबारे हेर्नु पर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर अब शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको यो कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 5 बजेको राम्रो छ अनि दिनमा तपाईँको 12 बजेको राम्रो रहेछ। साँझमा तपाईँको 5 बजेको राम्रो छ अनि बिहान पाखा 12 बजेको राम्रो रहेछ।
यी चारवटा समयहरू राम्रो रहेछ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। र भन्दै अब अर्को चाहिँ अब यो र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो, इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै हिजोको एउटा भिडियोमा एकजनाले कमेन्ट गर्नुभएको थियो है कि उहाँको लो खामहरूको बारेमा है, उहाँले नेपालीको साल भन्नुभएको छ है, नेपालीको साल भन्नुभएको छ है। र मैले उहाँलाई एन्सर दिनु है, उत्तर दिनु पाएको पनि छुइनँ। र उहाँले यो फेरि पनि भिडियो हेर्नु हुँदैछ भने चाहिँ उहाँले यो अङ्ग्रेजीको साल पनि एउटा है, अङ्ग्रेजी महिनाको साल पनि लेखेर कमेन्टमा कमेन्ट गरिदिनुहोस् होला फेरि पनि है। र भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजेछे।